एउटा वेमा, एउटा बाटोमा अगाडि बढ्न नसकेको परिस्थिति हामी सबैले महसुस गरिरहेका छौँ। आज देशको सीमा मिचिएको छ। लिम्पियाधुरा, कालापानी, दार्चुलामा हाम्रो सयौं हेक्टर जमिन मिचिएको छ भने अर्कोतर्फ भ्रष्टाचार, एकदमै भ्रष्टाचार बढेको स्थिति छ र महँगी बढेको छ। जनताको जनजीविकामा थुप्रै अप्ठ्यारा, थुप्रै सङ्कटहरू आएको छ। नेपाली जनता झन् गरिब झन् गरिब हुँदै गइरहेको परिस्थिति छ। शान्ति सुरक्षाको स्थिति पनि दयनीय छ। अपराधीहरूलाई कुनै कारवाही हुँदैन, उन्मुक्त हिँड्छन्, बलात्कारीहरू उन्मुक्त समाजमा हिँडिरहेका हुन्छन्। निर्मला हत्याकाण्डको अहिलेसम्म दोषीलाई सजाय दिन सकिएको छैन। यसरी अपराधीकरण बढेको छ। सुशासनको ओली सरकारको नारा खालि नारामा मात्रै सीमित भएको छ। मित्रहरू, आदरणीय जनसमुदाय, हाम्रो मुलुकमा भ्रष्टाचारका यस्ता यस्ता काण्डहरू छन्। व्हाइट बडी काण्ड, एनसेल काण्ड, गोकर्ण रिसोर्टलाई लिजमा दिएको काण्ड, गोकर्ण रिसोर्टमा 6 वर्ष समय हुँदा हुँदै 25 वर्षको लागि यो सरकारले एउटा कुनै निजी प्राइभेट कम्पनीलाई दिएको छ राष्ट्रको सम्पत्ति। यसरी उनीहरूसँगै कमिसन खाएर बेचेको सरह छन्। आजीवन दिए, 25 वर्षको लागि भनेको आजीवन दिए सरह नै हो। यसरी भ्रष्टाचार चरम सीमामा पुगेको छ। आज देश सङ्कटपूर्ण अवस्थामा रहेको हामी सबैलाई अवगत नै छ र यसै क्रममा आज हाम्रो मुलुकमा यो ओलीको सरकार, ओली सरकार, ओली नेतृत्वको सरकारले एमसीसी प्याक्ट भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गरेर 55 अरब सम्झौता गरेर विद्युत प्रसारण लाइन र सडकको लागि सहयोग लिने, अनुदान सहयोग लिने भनेर सम्झौता गर्न लागेको छ। र यो आज नेपालमा निकै चर्चित विषय पनि बनेको छ। एमसीसी पनि यसबारेमा केही कुरा राखि पनि सक्नुभएको छ। सञ्चार माध्यममा धेरै कुरा आएको पनि छ। वास्तवमा एमसीसी भनेको एउटा अमेरिकन संस्था हो, जो आइपिएस भन्ने, इन्डो पेसिफिक स्ट्राटेजी भन्ने संस्थासँग आबद्ध रहेको संस्था हो। त्यसैको रणनीतिक एउटा संस्था हो एमसीसी। त्यो एमसीसी यदि नेपालभित्र पस्यो भने उसको शर्त के छ भने उसले काम गरेपछि उसले गरेको कामको लेखा परीक्षण नेपालले गर्न पाउँदैन, नेपालको महालेखा परीक्षकले गर्न पाउँदैन। उसैको एमसीसी संस्थाले नै लेखा परीक्षण गर्छ र उसको सुरक्षा उसले आफै गर्छ भने नेपालको कानुन, नेपालको संविधान भन्दा माथि उसको एमसीसी को कानुन रहन्छ, हुन्छ। एमसीसी को कानुन हुन्छ, हाम्रो कानुन भन्दा माथि उसको कानुन हुन्छ, हाम्रो संविधान भन्दा माथि उसको संविधान हुन्छ। र अनि अर्को प्रावधान के छ भने यहाँ जुन प्रसारण लाइन यहाँ स्थापित गरिन्छ त्यो प्रसारण लाइन गोरखपुरमा लगेर त्यसमा फेरि नेपाल ल्याउने प्रावधान छ। त्यसको मतलब के हो भने हामी दुई पक्ष सम्झौता गर्दैछौँ, तेस्रो पक्ष भारतलाई पनि यसमा फसाएको छ। यो नै एउटा यो सम्झौताको एउटा गलत बिन्दु पनि हो। र नेपालीले यो दुई देशबीच हुने सम्झौतामा तेस्रो पक्ष किन ल्याएको, त्यसमा षड्यन्त्रको गन्ध छ। किनभने एमसीसी बडा नेपाल, अमेरिका, साम्राज्यवादी देश अमेरिका यो देशमा पस्दैछ। यहाँहरूलाई थाहा छ, अमेरिका जहाँ पस्छ त्यहाँ ऊ हतियारको व्यापारी पनि हो, ऊ जहाँ पस्छ त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। साथीहरू, उसले अमेरिकाले आफ्नो साम्राज्यवादी सत्तालाई विश्वभरि फैलाउनको लागि उसले जहाँ जान्छ द्वन्द्व गराउँछ। तपाईँ आज खाडी मुलुकको स्थिति हेर्नुहोस्। खाडी मुलुकमा सिरियामा आफै आफै उनीहरू लडिरहेका स्थिति छ। उनले त्यसै गरी अमेरिकन जुन सत्ता हो, साम्राज्यवादी सत्ता हो, त्यसले विश्वमै रक्तपातपूर्ण दबदबा कायम गरिरहेको छ। अमेरिकन, युरोपियन, इसाई मिसनरीहरूको एउटा गठबन्धन छ। त्यो गठबन्धनले धेरै देशका धेरै सभ्यताहरू नाश गरेको छ। अमेरिकाकै रेड इन्डियन भन्ने सभ्यता नाश गरेको अमेरिकनले हो। रेड इन्डियन त्यहाँ पहिले अमेरिकन आदिवासी हुन्, ती आदिवासीहरूलाई जेनोसाइड भन्छ, नरसंहार गरेर समाप्त गरियो। उनीहरूको सभ्यता, उनीहरूको संस्कृतिलाई समाप्त गरियो अमेरिकामा। त्यसै गरी माया सभ्यता, दक्षिण अमेरिकाको माया सभ्यतालाई पनि यी अमेरिकन, युरोपियन र क्रिस्चियन मिसनरीको जुन हो तिनीहरूले समाप्त पारेका हुन् दक्षिण अमेरिकाको सभ्यता। अफ्रिकामा उनीहरू पसेर अफ्रिकनमा उनीहरूले हतियार र बाइबल बाँडेर अफ्रिकनहरूको जमिन र साधन स्रोतमाथि कब्जा गरे। आज अफ्रिकामा तपाईँ हेर्नुहुन्छ भने चरम गरिबीको स्थिति छ र एउटा पाउरोटीको लागि युएनको गाडी देख्यो भने त्यहाँका बच्चाहरू युएनको गाडीको पछाडि दौडन्छन्, त्यस्तो परिस्थिति छ। आज एमसिसी एउटा चोर, एउटा अमेरिका चोर द्वारबाट नेपाल एमसिसीको माध्यमबाट नेपालमा पस्दैछ र नेपालको धर्म संस्कृति परम्परामाथि यसले कुठाराघात गर्छ, यसले आघात गर्छ, हाम्रो पहिचान मेटाउँछ एकातर्फ भने अर्कोतर्फ उनले चाइनाको बढ्दो सामरिक शक्ति, आर्थिक शक्ति र चाइनाको बढ्दो विश्व प्रभावलाई उनले त्यहाँ प्रहार गर्छ। अनि हाम्रो देशमा अहिले तपाईँहरूलाई कति थाहा छ पनि, हाम्रो देशमा युरेनियम भन्ने एउटा खनिज प्राप्त भएको जसले परमाणु बम, परमाणु रिएक्टर आदि निर्माण गर्न सकिन्छ। त्यो युरेनियमलाई पनि उसले आँखा गाडेको छ। यी सब कारण, यी सबै कुराको लागि अमेरिकन नेपालमा एमसिसीको चोर बाटोबाट नेपाल पस्दैछ र हाम्रो साधन स्रोतमाथि कब्जा गर्न आउँदैछ। र उसको यहाँ सुरक्षाको बहानामा उसले चीनलाई घेर्ने र नेपालको धर्म संस्कृति सिद्ध्याउने र नेपाललाई इसाईकरण गर्ने इन्डियाका उसको प्लान यो छ उसको। किनभने इन्डियामा पनि पूर्वोत्तरतिरका तीनटा राज्य मिजोरम र नागाल्यान्ड र मेघालय त्यहाँ इसाई बाहुल क्षेत्र हो त्यो। र अनि त्यसपछि सिक्किम, नेपाल गरेर यो क्षेत्रलाई ऊ अरब देशभित्रकै एउटा इजरायल जुन राज्य छ त्यस्तै किसिमको इसाई राज्य खडा गर्न चाहन्छ साथीहरू। र चीनको प्रभाव रोक्ने, आफ्नो प्रभुत्व विश्वमा कायम राखिराख्नको लागि चीनको प्रभाव रोक्ने र नेपाललाई इसाईकरण गरेर भारतलाई पनि विखण्डन गर्ने उसको नीति हो। तर भारत आफै आफै समस्यामा अल्मलिएकोले गर्दा उसले त्यो देखेको छैन। म भारतलाई पनि भन्न चाहन्छु, अमेरिका आयो भने यहाँ अशान्ति हुन्छ, यहाँ यो देश इराक बन्छ, यो देश अफगानिस्तान बन्छ, उसले यहाँ अशान्ति बचाउँछ, यहाँ मिसाइलहरू र सैनिक स्टेसन खडा गर्छ उसले। त्यसकारणले यो एमसिसीलाई नेपालमा कुनै हातमा पनि हामी भित्र दिनु हुँदैन। तर हाम्रा सत्ताधारीहरू एमसिसीलाई जसरी पनि यो मुलुकमा भित्रै छोड्ने योजनामा छन् र हामीले सडक सङ्घर्ष गरेर हुन्छ, जसरी हुन्छ अमेरिकालाई एमसिसीलाई रोक्नै पर्छ भने अर्कोतर्फ आज यो सरकारले सूचना तथा प्रविधि विधेयक, तपाईँको मिडिया काउन्सिल विधेयक अनि अरू भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्ने विधेयक, हतियार दुरुपयोग निवारण ऐनलाई संशोधन गर्ने विधेयक आदि विधेयकहरू ल्याएर जनताको बोल्ने अधिकारमाथि रोक्न खोजिरहेको छ भने अर्कोतर्फ सञ्चार माध्यमले आफ्नो स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गर्ने उसको जुन कर्तव्य हो, दायित्व हो, त्यसलाई रोक्न खोजिरहेको छ यो सरकारले यी विधेयकहरू ल्याएर। र अनि उनीहरूले आजसम्म विभिन्न काण्डमा, वाइबडी काण्ड भन्नुहोस्, एनसेल काण्ड भन्नुहोस्, अनि त्यसपछि गोकर्ण रिसोर्टको काण्ड भन्नुहोस्, यी सबै काण्डमा कमाएका अरौं सम्पत्ति राजस्व छलीलाई उन्मुक्ति दिने, सिन्डिकेटलाई हटाउन भनेर सिन्डिकेटसँगै कमिसन खाएर त्यसै गरी ठेकेदारहरूसँग कमिसन खाएर कमाएको अकुत सम्पत्तिलाई उनीहरू सदाको लागि सुरक्षित गर्न चाहन्छन् र त्यो भ्रष्टाचारबाट उन्मुक्ति चाहन्छन्। यी सब अघि मैले जुन यहाँहरूलाई विधेयकहरू भने त्यसबाट यस्तो यस्तो प्रावधान छ, त्यसमा 5 वर्षभित्र भ्रष्टाचारका मुद्दालाई किनारा लगाइसक्नु पर्ने भन्ने प्रावधान छ भने छ। अर्को तपाईँको सम्पत्ति विवरण अबदेखि प्रकाशित गर्नु नपर्ने, मन्त्री अथवा ओहदामा बसेका, लाभका पदमा बसेका कुनै पनि व्यक्तिले सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रावधानहरू त्यहाँ राखिएको छ। यसरी यो सरकारले एकातिर देशको सीमाको सुरक्षा गर्न सकेको छैन, रक्षा गर्न सकेको छैन। किनै ओली हुन् चुनावको बेलामा ठुला ठुला राष्ट्रवादी कुरो गरेर नेपाली जनतालाई झुक्क्याएर, नेपाली जनतालाई धोका दिएर मत लिएर सत्तामा पुग्ने तिनै ओली हुन् आज जसको विरुद्ध उनले भारतको विरुद्ध जसरी गाली गलौज गरेर राष्ट्रवादी बन्न खोजेका थिए, आज सत्तामा आइसकेपछि भारतको तोमसरण, भारतको पाउमा पर्न गएका छन्। यिनीहरूले पहिले समस्या आफै पल्टाउँछन्, त्यहाँ समस्या देखाउँछन्, अनि त्यहाँ कारवाही गरे जस्तो गर्छन्, ठेकेदारलाई कारवाही गरे जस्तो गर्छन्, सिन्डिकेटलाई कारवाही गरे जस्तो गर्छन्, तस्कर भ्रष्टहरूलाई कारवाही गरे जस्तो गर्छन् र तिनीहरूसँग बार्गेनिङ गर्छन्, मोल मलैया गर्छन् र तिनीहरूसँगै घुस खाएर तिनीहरूसँगै सम्पत्ति लिएर अनि फेरि मिलाउन जान्छन्। त्यो कुरो त हामीले सिन्डिकेटबाट पनि देख्यौँ। एउटा सामान्य कालीमाटीको तरकारी व्यवसायीहरूसँगको बिचौलियाहरूलाई रोक्ने भनेर उनीहरूले एउटा कारवाही सुरु गरेका थिए, तर तिनै बिचौलियाहरूसँग पैसा खाएर घुस खाएर त्यो सेटलमेन्ट गरिदिए। आखिरमा त्यहाँ केही भएन। ठेकेदारको कुरोमा त त्यस्तै भयो। ठेकेदारहरूमा अनियमितता हुने कुराहरूमा ठेकेदारहरूमाथि उनीहरूले कारवाहीको प्रक्रिया अगाडि बढाए, तर के भयो, तिनै ठेकेदारहरूबाट फेरि पैसा रुपियाँ खाएर त्यो ठेकेदारलाई सेटलमेन्ट गरिदिए। सिन्डिकेटको कुरो पनि त्यस्तै हो। सिन्डिकेट उचाले, सिन्डिकेट खारेज गर्नुपर्छ भनेर भने, तर आखिरमा सिन्डिकेटवालाहरूसँग पैसा खाएर सिन्डिकेटवालाहरूले भने सरकारलाई घुँडा टेकाइदिन्छौँ हामी भनेर भने सरकारले आफैले कारवाही सञ्चालन गरेको कुरामा ओली आफैले सिन्डिकेटलाई चाहिँ कारवाही नगर भनेर पछि कारवाही फिर्ता गरे र सम्बन्धित मन्त्रालयको सचिवलाई सरुवा गरिदिए। यस्तो परिस्थिति छ देशमा। आज हाम्रो देशको सीमा सुरक्षित छैन। आज हाम्रो देशका चेलीबेटी सुरक्षित छैनन्। आज हाम्रो देशको सम्पत्ति सुरक्षित छैन। हाम्रो देशको साधन स्रोत सुरक्षित छैन। यिनीहरूलाई कौडीको भाउमा बेच्न पनि तयार छन् विदेशी कम्पनीहरूलाई। त्यही उसमा एमसिसीलाई पनि यिनीहरू 55 अरबको भिखमा हाम्रो स्वाभिमान, हाम्रो सम्मानलाई बेचेर 55 अरब भिखमा उनीहरू सम्झौता गर्न गइरहेको छ। जुन एमसिसी भन्ने प्याक्ट एमसिसी भन्ने जुन हो योजना, त्यो एकदमै राष्ट्रघाती छ, राष्ट्रघाती काम गर्न गइरहेका छन्। आज तपाईँ प्रचण्डलाई हेर्नुहोस्, प्रचण्डले आफ्नै लडाकुहरूको पैसा खाएका छन्। प्रचण्डले बुहारीसँग मिलेर मेलम्चीमा उनले घुस खाएका छन् बुहारीसँग मिलेर। ओलीको त्यस्तै छ। ओलीलाई केही वर्ष पहिले हामी उनकै नेता, उनकै साथी नेताहरूले, माधव कुमार नेताहरूले यिनी गुण्डाका नायकै हुन् भनेर भनेको कुरा मलाई प्रश्न झलझल्ती अहिले याद आउँछ। तिनै ओली पार्टीको अध्यक्ष हुँदै नेपालको प्रधानमन्त्री पनि भए। त्यसपछि त्यो गोकुल बास्कोटा भन्ने मन्त्री, सञ्चार मन्त्री, उनले यो एमसिसीकै प्रकरणमा, एमसिसी प्रकरणमै एमसिसी यदि नेपालले सम्झौता गरेन भने अमेरिकाले इरानको सैन्य जनरल सुलेमानीलाई उडाए जस्तै तिमी हामी तपाईँ नेताहरूलाई उडाउँछौँ अमेरिकाले भनेर गैर जिम्मेवारपूर्ण राष्ट्रघाती कुरो गरेको छ यो गोकुल बास्कोटाले। यो सरकार जति यो देशमा शासनमा रहन्छ त्यति यो देश बर्बाद हुँदै जान्छ, देशै सिद्धिने स्थिति हुन्छ, देशको अखण्डता, देशको स्वाभिमान समाप्त हुन्छ, नेपालै नरहला कि देशै नरहला कि जस्तो स्थिति आज भइसकेको छ। यो सरकारको इर्दगिर्दमा रहने साझेदार पार्टीहरू, अरू पार्टीहरू, यो व्यवस्थाका लाई समर्थक पार्टीहरू आज हाम्रो धर्म संस्कृतिमाथि बारम्बार प्रहार गरिरहेका छन्। बाबुराम भट्टराई।